नमस्कार, बाह्रखरी मिडियाको यो ग्राउन्ड जिरो अभियान अन्तर्गत हामी यतिखेर चितवन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। चितवन क्षेत्र नम्बर 2 यतिखेर नेपालको चुनावी इतिहासमा अथवा यसपटकको निर्वाचनको इतिहासमा अत्यन्त रौनक छाएको छ अथवा यो राष्ट्रिय चर्चाको विषय बनेको छ। राष्ट्रिय चर्चाको विषयको यो केन्द्रमा हुनुहुन्छ नेपाली काङ्ग्रेसके उम्मेदवार मीना खरेल। यतिखेर हामी उहाँसँग कुराकानी गर्दैछौँ।
Extreme Energy Drink.
खरेलज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले एकदमै धेरै चुनावी अभियानमा हुनुहुन्छ। अहिले चुनावी अभियान कस्तो भइराखेको छ? तपाईँले माहौल एकाएक परिवर्तन गरिराख्नु भएको छ भनेर हामीले यहाँ थाहा पायौँ। तपाईँलाई कस्तो लागिराखेको छ?
विशेष धन्यवाद, धन्यवाद। किनभने अहिले माहौल असाध्यै धेरै वार्ड वार्डबाट म अहिले 12 नम्बर घर दैलोभित्र छु, घर दैलोबाट यता आउँदैछु। घर दैलोको क्रममा घर घरबाट नागरिकहरू बाहिर आएर, मतदाताहरू आएर स्वागत गरिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ, गुनासो र जिज्ञासाहरू राखिराख्नु भएको छ। असाध्यै धेरै राम्रो हिसाबले यो माहौल गइरहेको छ।
अनि अहिले यहाँ एकदमै राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख चुनौतीको रूपमा यस अगाडि पनि दुई दुई पटक जित्नु भएको छ उहाँको सभापतिले रवि लामिछानेले। यसपल्ट तपाईँलाई कस्तो चुनौती महसुस भइराखेको छ?
मेरो यसपल्ट त्यस्तो चुनौतीको मैले कुनै सामना गरिराखेको छैन। म निर्वाचनको क्रममा छु, मतदाताका बिचमा छु, उहाँहरूसँग संवादको बिचमा छु। मेरो चुनौती मेरो प्रतिस्पर्धी भन्दा पनि मेरो भूगोल चाहिँ जहाँ म अहिले उम्मेदवार बनेको छु, अलि कठिनाइको, विकटको, त्यहाँ आज पनि सीमान्तकृत समुदायको बाहुल्यता भएको क्षेत्रभित्रका नागरिकहरू कसरी उनीहरूको जीवनस्तर उठाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषय मेरो चुनौतीको विषय हो। मेरो चुनौतीको विषय प्रतिस्पर्धामा रहेका उम्मेदवारहरू हामी स्वच्छ र निष्पक्ष निर्वाचनमा विश्वास गर्छौँ। यदि स्वच्छ निष्पक्ष निर्वाचन भयो भने अपार जुन जनताहरूले, मतदाताहरूले हामीप्रति र म आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेसप्रति जे विश्वास प्रदान गर्नुभएको छ, यसले चाहिँ सहजता सिर्जना भएको छ।
तपाईँलाई आशंका छ निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने?
त्यसकै बिचमा अहिले मेरो आशंका भने नैतिक रूपमा अहिले जे किसिमको म घर दैलोको कार्यक्रममा छु, संवादको क्रममा छु, यसले एउटा वातावरण सिर्जना गरेको छ। नागरिक स्वतः स्वस्फूर्त रूपमा चाहिँ मतदान, जस्तै अहिलेको जुन किसिमको लहर छ, जुन किसिमको जनसागर उफ्री निस्केको छ, यसलाई हामीले चाहिँ बिना प्रभाव, बिना दबाब स्वतन्त्र निष्पक्ष निर्वाचन भयो भने परिणाम आउने बेलामा सहजता छ। विगतका अवस्था हेऱ्यो भने र अहिलेको परिस्थिति पनि त्यति यदि स्वच्छ भयो भने चाहिँ निर्वाचन परिणाम चाहिँ सकारात्मक छ।
लामो समय यो काङ्ग्रेसको गढ थियो चितवन। विगतका एक दशक चाहिँ काङ्ग्रेसको सङ्गठन हरेक हिसाबले कमजोर देखिएको थियो।
हजुर,
अहिले माहौल के कारणले बढेको जस्तो लाग्छ तपाईँलाई?
अहिलेको माहौल बढ्नुको पछाडि नेपाली काङ्ग्रेसभित्र आन्तरिक रूपमा नीति नेतृत्व परिवर्तन भएको छ र एउटा 10 वर्षे दूरगामी दृष्टिकोणसहित नेपाली काङ्ग्रेस निर्वाचनमा छ र 165 निर्वाचन क्षेत्रमध्ये चाहिँ 106 निर्वाचन क्षेत्रमा म जस्ता नयाँ उम्मेदवारहरू निर्वाचनको प्रक्रिया र क्रममा छौँ। यी सबै कुराले र एजेन्डासहित निर्वाचनमा आएको पार्टी पङ्क्ति र नेपाली काङ्ग्रेस आम कार्यकर्ताले चाहिँ मतदाताहरूले चाहिँ आफ्नो पार्टीमा चाहिँ भोट राख्न पाइरहेको अवस्था छ। यसले पनि एउटा किसिमको जनतामा आशा भरोसा सिर्जना गर्ने काम चाहिँ निर्वाह गरेको छ।
हुन्छ, हस्, हामीलाई एकदम छोटो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आस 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 विशेष धन्यवाद। आस विशेष धन्यवाद।